ओम श्री गणेशाय नमः। दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आजको राशिफल। आजको राशिफलमा म छु प्रस्तोता संकल्प चापागाई। दर्शकवृन्द, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा हामीसँग साथी बन्न चाहनुहुन्छ भने तल रहेको सब्स्क्राइब बटन थिच्न सक्नुहुनेछ। साथै सँगै रहेको बेल आइकन पनि क्लिक गरी हाम्रो च्यानलमा भएको सम्पूर्ण विषयवस्तुसँग अपडेट पनि हुन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरू आजको राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश अथवा भनौँ विदेश, तलको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। साथै तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ यथार्थ सुझावहरू पनि व्यक्त गर्न सक्नुहुनेछ। साथै मन परे लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद। दर्शकवृन्द, आजको राशिफल सुरु गर्नुभन्दा अगाडि आजको पञ्चाङ्गको बारेमा चर्चा गर्न चाहन्छौँ। आजको पञ्चाङ्ग।
आज मिति 2076 साल फागुन 3 गते शनिबार, इस्वी सन् 2020 फेब्रुअरी 24 तारिक, शक सम्वत 1941, वैधवी संवत्सर उत्तरायण वसन्त ऋतुमा परेको छ भने शिशिर ऋतुमा परेको छ भने नेपाल सम्वत आज छ 1140 चिलबाउन। आज फागुन कृष्ण पक्ष सप्तमी। आज छ तपाईँको आनन्दादमा सिद्धि योग परेको छ भने चन्द्र राशि आज तुला राशिमा छ। तपाईँको आज काठमाडौँमा सूर्योदय 6:44 जाँदा भयो भने सूर्यास्त भने 5:53 जाँदा हुने देखिएको छ। आज दिनमान 27 अङ्कले 4 कलाको छ। दर्शकवृन्द, आज थियो पञ्चाङ्ग।
प्रस्तुत छ आजको राशिफलको। राशिफलकै सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूका लागि भने दर्शकवृन्द आज आफ्ना योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ भने रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा राख्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। ईर्ष्याको भावना गर्ने व्यक्तिहरू अवरोध पुर्याउन सक्नेछन्। चुनौती चिर्दै काम बनाउन सकिनेछ। आज तपाईँ मेष राशि हुनेहरूका लागि। दर्शकवृन्द, राशिफलको क्रममा बृष राशि। बृष राशि हुनेहरूको लागि भने आज पढाइ लेखाइमा प्रगति निकै राम्रो देखिनेछ। बौद्धिक कार्यबाट धनलाभ पनि हुनेछ। आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग पनि जुट्नेछ। तपाईँलाई भने प्रयत्न गरेका काम ढिलै भए पनि सम्पादन हुनेछन् र उपलब्धि पनि राम्रै हुनेछ। पेटको खराबीले अवरुद्ध बन्न सक्नेछ आजको तपाईँको स्वास्थ्य भने सन्तान तथा सहयोगीका माध्यमबाट काम बन्नेछ तपाईँ मेष राशि बृष राशि हुनेहरूको लागि। दर्शकवृन्द, बृष राशि पश्चात जान चाहन्छौँ मिथुन राशिमा। मिथुन राशि हुनेहरूको लागि भने आज मान्यजनसँग असमझदारी बढ्नाले आत्मीयजनबाट टाढिनु पर्नेछ। विगतका निर्णयले काममा चुनौती आउने देखिन्छ भने अरूले दिएको सुझाव अप्रिय लाग्न सक्छ। तापनि परिवारजनको सहयोगले फाइदा लिन पनि सकिनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर मात्रै अघि बढ्नाले तपाईँको आज लाभ हुनेछ। मातृधन तथा राय सुझावबाट पनि फाइदा उठाउन सकिनेछ भने पशुधन र जमिनबाट पनि लाभ मिल्ला तपाईँ मिथुन राशि हुनेहरूका लागि। दर्शकवृन्द, राशिफलको क्रममा कर्कट राशि। कर्कट राशिका जातकहरूलाई आज भने काममा चुनौती देखिए पनि प्रतिस्पर्धापछि लाभ मिल्ने देखिन्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले पनि साथ दिने नै छन् र उत्साह बढ्नेछ। प्रशस्त धन आर्जनको पनि मौका मिलेको छ। आज तपाईँ कर्कट राशि हुनेहरूका लागि भने कृषि तथा पशुपालनमा पनि खर्च बढ्नेछ। नयाँ काममा हात लाग्ने पनि समय छ। पुरानो समस्याले केही झमेला पनि आइलाग्ला। दाम्पत्य जीवनबीच विवाद पनि हुनेछ र पारिवारिक असमझदारी बढ्नाले घरमा कलह जाग्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि भने विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू पनि बढ्नेछन् भने सहयोगीहरूले काममा साथ दिनेछन्। आज तपाईँ सिंह राशि हुनेहरूका लागि राम्रै फाइदाको योग बनेको छ भने विगतको श्रमबाट प्रशस्त धनलाभ गर्न सकिनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा पनि प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका मिल्नेछ, तर मान सम्मानमा अलि आघात पर्ने पनि योग रहेको छ। आज तपाईँ सिंह राशि हुनेहरूको लागि। सिंह राशि पश्चात हामी जान चाहन्छौँ कन्या राशितर्फ भने कन्या राशिमा के छ भने पहिलेको सफलताले थप काम गर्ने हौसला जाग्नेछ। मनक्के धन आर्जन होला भने बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। नयाँ रचनात्मक काम सुरु गर्ने समय रहेको छ। रमाइलो जमघटमा पनि स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतमा कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने मौका मिलेको छ। नयाँ कामको प्रस्ताव पनि आउनेछ। तपाईलाई अभिप्रेरित गर्नेहरू पनि प्रशस्तै भेटिनेछन्। आज तपाईँ कुम्भ राशि हुनेहरूको लागि। कुम्भ राशि पश्चात जान चाहन्छु तुला राशितर्फ। दर्शकवृन्द, तुला राशि हुनेहरूको लागि भने आज प्रयत्न गर्दा टाढाको यात्रा धेरै प्रक्रिया अघि बढ्न सक्छ। वैदेशिक क्षेत्रबाट भने लाभ उठाउन सकिनेछ। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्नेछ। चुनौतीहरू पन्छ्याउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ भने छर छिमेकमा केही असमझदारीहरू बढ्ने योग पनि देखिन्छ। आज तपाईँ तुला राशिहरूका लागि भने प्रतिस्पर्धाबाट फाइदा उठाउन मनक्के लाभ गर्न सकिनेछ तुला राशिका जातकहरूलाई। वृश्चिक राशि। आम्दानीका स्रोतहरू नयाँ नयाँ फेला पर्नेछन्। गरेका कामबाट भने प्रशस्त लाभ लिन सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ ज्ञान प्राप्त हुने पनि योग बनेको छ। पितृधनको पनि उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ भने पढाइमा प्रगति पनि हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम पनि हात लागि हुनेछ। आज तपाईँ वृश्चिक राशि हुनेहरूको लागि भने कृषि तथा पशुपालनमा त्यति फाइदा चाहिँ देखिएको छैन। व्यापारमा प्रशस्त फाइदा हुनेछ आज तपाईँ वृश्चिक राशि हुनेहरूको लागि। धनु राशितर्फ जान चाहन्छौँ भने धनु राशिमा आज भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापार व्यवसायमा पनि राम्रै फाइदा लिन सकिनेछ। मातापिताको सहयोग प्राप्त होला भने आज तपाईलाई अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कीर्तिमानी काम गर्दा सम्पादन होला भने विभिन्न अवसर आए पनि प्रलोभनले अप्ठ्यारोमा पार्न सक्नेछ। तपाईँ धनु राशि हुनेहरूको लागि। मकर राशिमा जान चाहन्छौँ हामी। सामाजिक उत्तरदायित्व वहन गर्ने समय आएको छ। नयाँ काम र जिम्मेवारी हात पर्ने मौका पनि मिल्नेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठित भइनेछ, तर शारीरिक अस्वस्थताको सम्भावना पनि रहेको छ। सानातिना काममा पनि महत्त्वपूर्ण समय बित्नेछ। सहयोगीहरूले साथ दिनेछन् भने आज तपाईँले चाहिँ दुःखै नगरी पनि काम सम्पादन गर्न सक्नुहुनेछ भने ठुलो सहयोगको आशा देखाउनेहरूले आज तपाईँलाई धोका दिन सक्नेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि भने आज काममा केही चुनौती देखिए पनि समयको सदुपयोग हुनेछ भने सहयोगीहरू तत्पर रहनेछन्। तपाईँलाई नसोचेको फाइदा उठाउनको लागि भने लगनशीलताले रहस्य पत्ता लाग्न सक्नेछ। खर्च भए पनि नसोचेको क्षेत्रबाट धन आगमन हुन सक्नेछ। सानातिना काम र घरेलु समस्यामा चाहिँ आइलाग्नु अल्झिनु पर्ने देखिन्छ भने स्वास्थ्यमा पनि अलिकति कमजोरी अनुभूति हुनेछ भने इष्ट देवताको पूजा अर्चना गर्नाले तपाईँ कुम्भ राशि हुनेहरूको लागि आज राम्रो देखिएको छ।
दर्शकवृन्द, राशिफलकै क्रममा मीन राशि अन्तिम राशि छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका पनि देखिएको छ, तर व्यापार व्यवसायबाट भने सोचे जस्तो लाभ मिल्न सक्ने छैन। यात्रामा केही समस्या आउनेछ। अलि बाध्यताका काममा जुट्नुपर्ने देखिन्छ। योग छ भने दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ भने नयाँ सवारी साधन प्राप्तिको पनि तपाईँलाई आज योग बनेको छ। आतिथ्यपूर्ण सम्मान पनि पाइएला। प्रेम बन्धन कसिने बेला आएको छ तपाईँ मीन राशि हुनेका लागि। दर्शकवृन्द, साथै जाँदा तपाईलाई चाहिँ भविष्यवाणी सम्बन्धी केही राय, सुझाव, सल्लाह केही त्यस्तो चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तल डिस्क्रिप्सनमा मैले ज्योतिष पुण्यप्रसाद पौडेलको नम्बर, हामीलाई जिमेल पनि गर्न सक्नुहुनेछ र तपाईँलाई सेवा दिनको लागि, भविष्यवाणी सम्बन्धी सेवा दिनको लागि, सुझाव दिनको लागि हाम्रो ज्योतिष, अन्तर्राष्ट्रिय ज्योतिष पुण्यप्रसाद पौडेल उपस्थित हुनुहुन्छ। हस्, धन्यवाद।